5 डर जुन डरले तपाईलाई सधैँ गरिब बनाउँछ, तपाईलाई कहिल्यै धनी हुन दिँदैन। यो 5 डरले तपाईलाई सधैँ गरिब बनाउँछ, कहिल्यै पनि धनी हुन दिँदैन। के हुन् त त्यस्ता 5 डर? भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मान्छेहरू सबैलाई धनी बन्न मन छ, सबैलाई पैसा कमाउन मन छ है, तर पनि के गर्नु, नचाहँदा नचाहँदा पनि मान्छे गरिब भइरहेको हुन्छ, गरिबबाट माथि उठ्न सकिरहेको हुन्न है। किन त भन्दाखेरि गरिबको 5वटा डर छ के है। 5 डर जुन डरले सधैँ गरिब बनाउँछ, धनी भए पनि सधैँ गरिब बनाउँछ र गरिब भए पनि अझ गरिबको गरिब बनाउँछ है। के हुन् त ती 5 डर है त? नम्बर 1 मा रहेको छ असफलताको डर है। उसले के छ त? असफलताको डर छ। म चाहिँ सक्दिनँ होला, म गर्न सक्दिनँ, यो मेरो लागि होइन है, यो मेरो लागि होइन, म यो गर्न सक्दैन भन्ने ऊ सिधै यो काम गर्यो भने म चाहिँ असफल भइहाल्छु, यो मेरो लागि होइन, मैले यो काम गरेँ भने 100% असफल भइहाल्छ, यो मेरो लागि होइन भन्ने उसको पहिले सुरुमा काम गर्न पाएको छैन, उसलाई सुरुमा के छ त, म चाहिँ असफल भइहाल्छु, मेरो लागि होइन, यो म सक्दिनँ भन्ने उसलाई सुरुमा के छ त, असफलताको डर छ के, म चाहिँ यो काम गर्न सक्दिनँ, म योबाट हुँदैन भन्ने उसलाई डर छ। यदि तपाईँ पनि यो डरबाट चाहिँ भाग्न चाहनुहुन्छ भने तपाईँले यो काम म गर्न सक्छु, यो काम 100% सक्सेस हुन्छ, यो कामलाई म पुरा गरेरै छोड्छु भनेर चाहिँ अगाडि लाग्नु न, 100% सक्सेस हुन्छ। तपाईँलाई सफल हुनको लागि सबैभन्दा पहिला म यो काम गर्न सक्छु भन्ने तपाईँको दिमाग लगाउनु पर्यो है। तपाईँको दिमागले नै म सक्दिनँ होला, म असफल भइहाल्छु, असफल जसरी पनि काम गऱ्यो गऱ्यो लास्टमा असफल भइहालिन्छ नि, यो मेरो लागि होइन भनेर तपाईँ लाग्नुभयो भने तपाईँ सधैँ गरिब हुनुहुन्छ। त्यसैले असफलताको डरबाट टाढा भाग्नु पर्यो क्या तपाईँ। यो काम चाहिँ म गर्न सक्छु, म 100% सक्छु, अरूले सक्छ भने म किन गर्न नसक्ने, अरूले गरेको काम म किन गर्न नसक्ने, म अरूभन्दा के कम भनेर चाहिँ अगाडि लाग्नु पर्यो क्या। ए सकिँदैन, गर्न सकिँदैन, अरूले गर्न सक्छ, अरूको लागि हो यो काम त, मेरो लागि होइन भनेर तपाईँ बस्नुभयो भने सधैँ असफल हुनुहुन्छ। तपाईँको माइन्डसेट चाहिँ के बनाउनु पर्यो, म चाहिँ सक्छु है, म सक्छु, म सफल हुन सक्छु भन्ने चाहिँ तपाईँको माइन्डसेट हुनु पर्यो। सबैभन्दा पहिला तपाईँको माइन्डसेट नै म सक्दिनँ होला, असफल हुन्छ भनेर तपाईँको माइन्डसेटमा चाहिँ असफल भन्ने आयो भने असफल नै हुन्छ। तपाईँको दिमागले जस्तो सोच्यो त्यस्तै काम हुन्छ। त्यसैले सुरुमा असफल हुन्छ होइन, सफल हुन्छ भनेर लाग्नुहोस्, लागि पर्नुहोस्। कैयौँ पटक चाहिँ असफल भइन्छ पनि, तर के गर्नु पर्यो, निरन्तर प्रयास गर्नु पर्यो, निरन्तर चाहिँ के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसको बारेमा के कारणले असफल भइरहेको छ त्यो हेर्नु पर्यो है। त्यसपछि बल्ल तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। म सफल गरेरै छोड्छु, 100% अगाडि बढ्न सक्छु भनेर लाग्नुहोस् न, 100% हुन्छ। माइन्डमा के गर्नु पर्यो भन्दाखेरि माइन्डसेट के हुनु पर्यो, सफलता म सक्छु है, म यो काम मेरो लागि हो, 100% सफल हुन्छु, म सफलता गराएरै छोड्छु भन्नु न, तपाईँ चाहिँ कहिल्यै गरिब हुनुहुन्न। बुझ्नुभयो नि? 2 नम्बरमा रहेको छ अरूले के भन्छ भन्ने डर। काम गर्न पाएको छैन है, काम गर्न पाएको छैन, काम गऱ्यो भने अरूले के भन्ला, अरूले के भन्ने होला, मान्छे हाँस्ने पो हुन् कि, समाजले के भन्ला हैन। अब गऱ्यो भने ठिकै छ, काम सफल भयो भने ठिकै छ, यदि काम सफल भएन भने अरूले के भन्ने हुन्, हाँस्ने पो हुन् कि अरूले केही भन्ने पो हुन् कि, लाज हुने हो कि, मेरो बिल्ला हुने हो कि है। काम गर्न पाएको छैन, पहिले नै अरूले के भन्लान्, अरूले के गर्लान् भनेर चाहिँ सोचेर बसिरहेछ। त्यो काम गरेर कहीँ सफल हुन्छ त मान्छे? अरूले के भन्छ भन्ने डर के, अरूले के भन्ला, दुनियाँ हाँस्ने हुन् कि है, समाजले के भन्ला है, नसकेपछि के भन्ला है, के काम गरिरहेको समाजले के भन्ला। तपाईँ समाजको पछि नलाग्नुहोस्, अरूको पछि नलाग्नुहोस्। अरूलाई त्यति फुर्सद पनि छैन क्या तपाईँको बारेमा मात्रै सोचेर बस्नको लागि। सोचे पनि के भयो त, आफ्नो काम पुरा गरेर छोड्नुहोस् न तपाईँले। अरूले के भन्छन् भन्ने डर होइन क्या, म अरूलाई के भन्छु भन्ने चाहिँ भावना राख्नुहोस् क्या तपाईँले। अरूले जेसुकै भनोस् केही मतलब भएन, बुझ्नुभयो नि? अरूले जेसुकै भनोस् केही मतलब भएन, आफूले चाहिँ त्यो काम गर्छु, म सक्छु, पुरा गर्न सक्छु भनेर चाहिँ अगाडि लाग्नु पर्यो क्या। अरूले के भन्छन् भन्ने डरको पछाडि लाग्दै नलाग्नुहोस्। तपाईँको एम राख्नुहोस्, एउटा उद्देश्य राख्नुहोस्, त्यो कामलाई चाहिँ पुरा गरेरै छोड्नुहोस् तपाईँले। अरूको पछि नलाग्नुहोस्। अरूले जे पनि भन्छ, अरूले केही पनि भन्दैन, अरूले जे पनि भन्छ, अरूले केही पनि भन्दैन, अरूको पछि लाग्दै नलाग्नुहोस्। अरूले, समाजले तपाईँलाई, अरू मान्छेले के के भनोस् के नभनोस् मतलब भएन। तपाईँ आफ्नो के काम हो, तपाईँले के काम गर्न लाग्नु भएको छ त्यो कामतिर लाग्नुहोस् न। तपाईँले कुनै व्यापार व्यवसाय बिजनेस सुरु गर्न लाग्नु भएको छ कि है, केही गर्न लाग्नु भएको छ कि है, त्यो कामलाई चाहिँ तपाईँले निरन्तरता दिनु के, निरन्तरता दिनु है। अरूले के भन्छन् भन्ने डर नराख्नु के, अरूले केही पनि भन्दैन, अरूले केही भने पनि केही बाल हुँदैन। आफू चाहिँ के काम गर्न लागेको हो त्यो कामप्रति तपाईँ चाहिँ लागि पर्नु पर्यो के। अरूले के भन्छन् भन्ने डर होइन, म अरूलाई के भन्छु, म गरेर चाहिँ अरूलाई के भन्छु भन्ने चाहिँ भावना राख्नु पर्यो तपाईँले। त्यसले अरूले के भन्छ भन्ने डर होइन, आफ्नो काम चाहिँ खुरुखुरी गर्नुहोस् है, आफ्नो काम चाहिँ आफ्नो काममा निरन्तरता दिनुहोस्, तपाईँले अरू कसैले के भन्न। त्यसैले यो अरूले के भन्छन् भन्ने डरतिर यो डर चाहिँ तपाईँले राख्नुभयो भने तपाईँ सधैँ गरिबको गरिब नै रहनुहुन्छ। 3 नम्बरमा रहेको छ जोखिमको डर। आयो अब जोखिमको डर है। पैसा कमाउनको लागि अब अलिअलि जोखिम त लिनै पर्ने हुन्छ हैन, अलिअलि जोखिम लिनै पर्ने हुन्छ। मान्छेले जोखिम लिन सकेन भने त्यो मान्छे डाउन हुन्छ र जोखिम चिन्न सकेन भने पनि त्यो मान्छे गरिब हुन्छ है। दुईवटा कुरा छ है। सुरुमा जोखिम लिन डरायो भने पनि मान्छे गरिब नै हुने भयो है, अनि जोखिम चिन्न सकेन भने त्यो मान्छे पनि गरिबै हुने भयो। त्यसैले जोखिम कस्तो छ है, कस्तो जोखिम छ त्यो चाहिँ तपाईँले के गर्नु पर्यो, सबैभन्दा पहिला थाहा पाउनु पर्यो है। जोखिम लिएन भने पनि गरिब हुने भयो, जोखिम चिन्न सकेन भने पनि गरिब हुने भयो। त्यसैले सबैभन्दा पहिला जोखिम चाहिँ चिन्नु पर्यो। जोखिम लिन डराउनु भएन, तर म डराउन्न भनेर जस्तो पाए त्यस्तै ठाउँमा चाहिँ तपाईँले पैसा हाल्नु पनि भएन। अब तपाईँले जोखिम नलिने भए त तपाईँले कमाएको पैसा छ नि त्यसलाई चाहिँ खातामा राख्दै मात्रै हुन्छ, बैङ्कको खातामा मात्रै राख्दै भइहाल्यो नि हैन। जोखिम लिन्न भन्यो भने चाहिँ त्यो पैसाको भ्यालु त घटिरहेको हुन्छ के, महँगी महँगी बढिरहेको हुन्छ, अनि तपाईँको पैसा जति राखेको छ बैङ्कमा त्यति नै हुने हो है। त्योभन्दा अलि माथिको स्टेप उठ्यो भने फिक्स्ड डिपोजिट, फिक्स्ड डिपोजिटमा राख्नुभयो भने अब कति पर्सेन्ट दिन्छ तपाईँहरूलाई थाहा छँदैछ, महँगी कति पर्सेन्ट बढ्छ वार्षिक त्यो पनि तपाईँहरूलाई थाहा छँदैछ। अनि तपाईँको पैसा चाहिँ फिक्स्ड डिपोजिटमा राख्नुभयो भने त्यो वार्षिक 1% बढ्ला, अब सकभर अब उही ब्यालेन्समा जति राखेको छ पैसा त्यति नै हुन्छ। फेरि सोच्नु होला ब्याज त 6% दिन्छ 7% दिन्छ भन्नु होला, त्यो महँगी पनि त त्यति नै बढिरहेछ नि त, त्यति बढिरहेछ। त्यसैले तपाईँको पैसाको भ्यालु भनेको उस्तै उस्तै हुन जान्छ। तपाईँले जोखिम लिन जान्नु भएन भने तपाईँको पैसाको भ्यालु उही हुने भयो हैन। तपाईँले के गर्नु पर्यो, जोखिम चिन्नु पर्यो क्या, तपाईँले जोखिम चिन्नु पर्यो। अब सुरुमा जोखिम लिनु पनि पर्यो, लिइसकेपछि जोखिम चिन्नु पनि पर्यो। अब भयो खातामा नराख्ने भन्ने कुरा सबैले थाहा भइहाल्यो। त्यसपछि फिक्स्ड डिपोजिटमा राखे पनि तपाईँको पैसाको भ्यालु उत्तिको उत्ति नै हुने रहेछ। 1% नाफा खानुलाई हामीले चाहिँ लगानी गर्ने हो त होइन नि त। त्यसैले के गर्नु पर्यो, अलि जोखिम, अझ अलि माथि जोखिममा जाने है। माथि जोखिम के छ र, अब सुनमा तपाईँले लगानी गर्नुभयो भने त्यसबाट पनि एकदम राम्रै नाफा छ। तपाईँले अहिलेको समयमा 1 लाखको सुन किन्नुभयो भने 56 वर्षपछि 1 करोड रुपियाँ हुन्छ है आँकडामा है। तपाईँले त्यो किन्नुभयो भने त्यसबाट पनि राम्रै नाफा कमाउन सकिन्छ। तर त्योभन्दा पनि अझ के गर्नु पर्यो, अलि रिस्कवाला काम खोज्नु पर्यो, अलि जोखिमवाला काम खोज्नु पर्यो, ताकि नाफा कमाउन सकियोस् र जोखिम पनि चिन्न सकियोस्। तपाईँले चाहिँ सेयर मार्केट सम्बन्धी है, त्यो सम्बन्धी चाहिँ सेकेन्डरी मार्केटमा बुझेर तपाईँले सेयरहरू किनबेच गरेर पनि नाफा कमाउन सक्नुहुन्छ। त्यसमा अलिकति रिस्क पनि हुन्छ र धेरै नाफा कमाउन पनि सकिन्छ। तर के गर्नु पर्यो, त्यसको बारेमा तपाईँले सबभन्दा पहिला अध्ययन गर्नु पर्यो, त्यसमा चाहिँ राम्रोसँग अध्ययन गर्नुभयो भने है रिस्क चाहिँ, जोखिम चाहिँ अलि धेरै हल्का जोखिम चाहिँ हुन्छ, तर जोखिम भए तापनि त्यसबाट राम्रो नाफा कमाउन सकिन्छ है। त्यसैले जोखिम लिनु पर्यो, तर चाहिँ चिन्नु पर्यो, जोखिम चाहिँ कस्तो खाले जोखिम हो भनेर चिन्नु पर्यो है। सेयर मार्केटमा लगाउन सकियो है। अनि घर जग्गाहरू है, अब जग्गाहरू किनेर है, सस्तोमा किनेर कस्तो खाले जग्गा हो, कुन ठाउँको जग्गा हो, त्यसको बारेमा राम्रोसँग बुझेर किन्नुभयो र अहिले किनेर 3-4 वर्षपछि धेरै नाफामा चाहिँ तपाईँले बेच्नुभयो भने त्योबाट पनि राम्रो कमाउन सकिन्छ। त्यसैले जोखिम लिन डराउने होइन, बुझ्नुभयो नि। जोखिम लिन डराउनु भयो भने तपाईँ सधैँ गरिबको गरिब नै हुनुहुन्छ। त्यसैले जोखिम लिन नडराउनुहोस्, तर जोखिम चिन्नुहोस् भने है। जोखिम चिन्नु भएन, जोखिम लिएर चाहिँ जस्तो पायो त्यस्तै पैसामा हालिदिन्छु भनेर चाहिँ हिँड्नुभयो भने तपाईँको पैसा डुब्छ। जोखिम चाहिँ लिनुहोस्, जोखिम लिन डराउनु चाहिँ हुन्न, तर जोखिम कस्तो हो त्यो जोखिम चाहिँ चिन्नु पर्छ। 4 नम्बरमा रहेको छ अज्ञानता र सिक्न नचाहने डर। बुझ्नुभयो भने अज्ञानता र सिक्न नचाहने डर भन्नाले तपाईँले चाहिँ म यो सक्दिनँ, म सक्दिनँ, यो काम म गर्न सक्दिनँ, यो मेरो लागि होइन है भन्ने सुरुमै सिक्न नचाहने क्या। म गर्न सक्दिनँ, म सक्ने भए पो सिक्नु होइन, म यो काम गर्न सक्ने भए पो सिक्नु, म सक्दैन, म सिक्दिनँ भयो।
तिमीहरू सिक, अरू सिक्नुहोस् है, यो मेरो लागि होइन, म जस्तो मान्छेको लागि यो काम म गर्न सक्दिनँ पनि, म सिक्दिनँ पनि भन्ने चाहना भएको मान्छे के। यस्तो चाहना तपाईँले सोच राख्नुभयो भने तपाईँ सधैँ गरिबको गरिब हुनुहुन्छ है। त्यसैले यो काम म गर्न सक्छु है, यो काम गर्न सक्छु, म यो सिक्छु भनेर चाहिँ अगाडि लाग्नुहोस्। यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। अरूले यो काम गर्न सक्छ भने म पनि गर्न सक्छु, अरूले यो काम जान्छ भने म पनि जान्छु भनेर चाहिँ तपाईँ अगाडि लाग्नु पर्यो कि। ए म त यो जान्दिनँ, म सिक्दिनँ, म जान्ने भए पो सिक्नु, म त जान्दिनँ भनेर तपाईँ बस्नुभयो भने सधैँ गरिबको गरिब। त्यसैले म जान्दिनँ, म सिक्न चाहन्न होइन कि म जान्छु, म सिक्छु भनेर चाहिँ अगाडि लाग्नु पर्यो। यो संसारमा नसक्ने भनेको केही पनि छैन, असम्भव केही पनि छैन। अरूले सक्छ भने म पनि सक्छु, अरूले नसक्ने कुरा अझ म सक्छु भनेर चाहिँ लाग्नु पर्यो कि म जान्छु यो कुरा म पनि जान्न सक्छु, अरूले जान्छ भने म पनि जान्न सक्छु, म पनि सिक्न सक्छु, सिकेर म पनि लागू गर्न सक्छु व्यवहारमा भनेर तपाईँ अगाडि लाग्नुभयो भने तपाईँ धनी बन्न सक्नुहुन्छ। त्यसैले अज्ञानता र सिक्न नचाहने डर चाहिँ तपाईँले आजैबाट हटाउनु पर्यो। यो डर तपाईँमा भयो भने तपाईँ सधैँ गरिबको गरिब नै हुनुहुन्छ। र नम्बर 5 मा रहेको छ अल्छीपन र ढिलाइ है। अल्छीपन र ढिलाइ भयो भने पनि तपाईँ सधैँको गरिबको गरिब नै हुनुहुन्छ है। अब अल्छी यो काम गर्नु पर्यो, यो व्यापार बिजनेस गर्नु पर्यो भनेपछि ए ठिक छ भोलिबाट गरौँला, पर्सिबाट गरौँला भनेर तपाईँ ढिलो गरेर बस्नुभयो भने, बुझ्नुभयो भने तपाईँ ढिलो गरेर बस्नुभयो भने भोलि पर्सि भनेर बस्नुभयो भने त्यो भोलि पर्सि कहिले आउनेवाला छैन। आज हुनुहुन्छ तपाईँ है, आज तपाईँले यो काम गर्छु भोलि भन्नुभएको छ, तपाईँ भोलि उठ्नुहुन्छ, भोलि अटोमेटिक आज भइसकेको हुन्छ है, अटोमेटिक आज भइसकेको हुन्छ। अनि फेरि त्योबाट फेरि के सार्नुहुन्छ, भोलि भनेर सार्नुहुन्छ, भोलि भनेर सार्नुहुन्छ, फेरि पर्सि उठ्ने बेला के भइसकेको हुन्छ, आज भइसकेको हुन्छ। त्यसैले भोलि कहिले आउनेवाला छैन। तपाईँले काम गर्न मन छ भने आजैबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस् है। तपाईँले काम गर्न मन छ भने आजैबाट सुरु गर्नुहोस्, अहिलेबाट सुरु गर्नुहोस्, त्यो पनि फेरि बुझेर काम गर्नुहोस् है। फेरि आजैबाट गर्ने अहिलेबाट गर्ने भनेर चाहिँ नबुझेर तपाईँले काम गर्नुभयो भने तपाईँ फेरि असफल हुनुहुन्छ। त्यसैले कुनै पनि कामको थालनी गर्नुपर्ने छ, कुनै पनि काम स्टार्ट गर्नुपर्ने छ भने चाहिँ अल्छी ढिलाइ नगर्नुहोस् है। तपाईँले अल्छी ढिलाइ नगर्नुहोस्, त्यो कामको बारेमा राम्रोसँग पहिला बुझ्नुहोस्, बुझिसकेपछि आजबाट होइन अहिलेबाट नै लाग्नुहोस् के, आजबाट पनि होइन अहिलेबाट लाग्नुहोस्, त्यसको बारेमा राम्रोसँग सिक्नुहोस्, सिकिसकेपछि आजबाट होइन अहिलेबाट लाग्नुहोस्, बल्ल तपाईँ सक्सेस हुन सक्नुहुन्छ, धनी व्यक्ति बन्न सक्नुहुन्छ है। त्यसैले अल्छीपन र ढिलाइ गर्नुभयो भने तपाईँ सधैँ गरिबको गरिब। तपाईँलाई धनी हुन मन छ भने अल्छीपन र ढिलाइलाई आजैबाट छोड्नुहोस्। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता यस्ता भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।